अहिले चाहिँ हामी यहाँ बाटोमा आएर बस पर्खिँदैछौँ है, कतिखेर आउँछ थाहा छैन। आउरे जसरी झोला बोकेर यसरी हिँडे, मलाई चाहिँ घाममा कुदाएको छ।
Pergi mana?
Larkin.
Laki RM4, 40 sen.
पाउँथ्यो पाउने त अनि।
यहाँ चाहिँ के भन्छ, भोक लागेर बिजोग भएको छ है। मान्छे मान्छे छ त हो, के हो यहाँ? त बाँकी छ। ल हाम्रो यहाँ चाहिँ भान्सा घरमा आएर चाहिँ होइन खाना खान लागेको छौँ। स्पेसल हाम्रो बुङ्गुरुको मासु छ है।
सरहरूले चाहिँ यहाँ 84 व्यञ्जनकै भन्नु पर्यो।
रुम जाने भनेको पानी परेर यहाँ यस्तो ठाउँमा आएर बस्नु परेको छ। भुँडी चाहिँ बनाएको छुट्टिन्छौँ हामी।
के भन्दा म आशीर्वाद दिन सक्दैन होला है। काम त फेरि कन्फर्म हो नि।
आशीर्वाद दिएर मात्रै हुन्छ, यसो खर्च पानी छोडेर राख्नु।
वर्तमान छ मोटरसाइकल।
Hello guys, welcome back to my channel. अनि गुड मर्निङ भन्न चाहन्छु तपाईँहरू सबैजनालाई। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। आज चाहिँ बिहान बिहानै होइन, अहिले कति 8 बज्न लागिसकेको छ। अघि 7 बजी 6:30 बजीतिर उठेर टक्क रेडी भएर बसिरहेको थिएँ। अनि आज चाहिँ म हाम्रो सम्धीसँग जान लागेको। सम्धीको सामानहरू पनि पुऱ्याउनु पर्ने रे, उता सम्धीको बहिनी नेपाल जाँदै हुनुहुन्छ, त्यही भएर सामानहरू पनि पुऱ्याउनलाई जानुपर्ने छ। उता कता टिङ्गी कता रे, कता टिङ्गी भन्ने ठाउँमा चाहिँ पुऱ्याउनु पर्ने रे। अनि हामी चाहिँ फर्स्ट टाइम जान लाग्यो होइन, अनि खोज्दै खोज्दै जानुपर्ने हुन्छ। अनि बाटोमा के कसो हुन्छ तपाईँ सबैलाई अपडेट दिनेछु होइन भन्दै भ्लग हेर्दै गर्नु होला। अहिले चाहिँ हामी गेटमा आइसकेको छौँ होइन। अब बसमा जानुपर्ने हुन्छ लार्किनसम्म, त्यहाँबाट चाहिँ फेरि बसमा जान्छौँ कि ग्राब गरेर जान्छौँ थाहा छैन। पहिला लार्किनसम्म पुग्नुपर्ने हुन्छ, यहाँबाट चाहिँ 1 घन्टा जति लाग्छ। सामान त टन्नै छ क्या हो, धेरै हुन्छ होला फेरि। केटाहरूको देसारो जाने गाडी, हामी पनि जाने भन्दै थियो होइन। केटाहरू चाहिँ आज देसारो जाने रे, 10-12 जना कति हो होइन। हामी नि जाने भनेको यो सामानले गर्दाखेरि हामी चाहिँ क्यान्सल भयो, जान पाएन होइन।
हामी जान्थ्यो।
त्यही भएर चाहिँ हामी एकातिर, केटाहरू एकातिर घुम्न जाँदैछ।
कतिखेर किन्नुभयो?
अस्ति किनेको,
अस्तिको अहिलेसम्म।
अहिले चाहिँ हामी यहाँ बाटोमा आएर बस पर्खिँदैछौँ है, कतिखेर आउँछ थाहा छैन। बाटोमा यसरी घाममा यसरी बस्नु परेको छ है। गाइस 1 घन्टा पर्खिसक्यो है, अहिलेसम्म बसै आएको छैन। 1 घन्टा के भन्नु, आधी घन्टा चाहिँ बढी भयो। अनि आज चाहिँ सन्डेको दिन हो होइन। आज चाहिँ मेरो छुट्टी छ, तर पनि अब भोलिको ड्युटीको लागि चाहिँ मेरो भोलि ड्युटी छ होइन। भोलि पनि पब्लिक हो, अनि भोलि ड्युटी छ। भोलिको लागि चाहिँ आज बेलुकै ड्युटी जानुपर्ने हुन्छ है। त्यही भएर चाहिँ हामी छिटै गएर अलिक छिटै फर्क्यौँ भनेर निस्केको थियो। अनि यस्तै भइरहेको छ, बस आउन ढिलो गरिरहेको छ होइन। त्यही भएर चाहिँ नि अब बस आएपछि म तपाईँहरूलाई देखाउँछु। बसै आउँदैन के हो, दुई दुईवटा फोन लिएर हिरो भएको त, अँधेरो न अँधेरो देखेर फेरि के हो के हो,
हेलो हाई, सबैजनालाई सन्चो हुनुहुन्छ होला नि।
हिरो भएको यार। पुरा लाउरे जसरी झोला बोकेर यसरी हिँडे, मलाई चाहिँ घाममा कुदाएको छ। यस्तै छ है। तर अब साथीको लागि गर्नै पर्यो होइन। यहाँ त घुम्न क्यान्सल गरी गरी यहाँ साथीको लागि भनेर आइरहेको छु। गाइस हाम्रो बस आइपुग्यो बल्ल बल्ल 1 घन्टापछि। के हो कति कुदाउँछ हौ, बस आयो, कुद्नु पर्यो।
Eh, tukar duit.
सुनि Tata Larkin.
Pergi mana?
Lagi RM4 40 sen. Tukar duit, tukar duit.
छैन है टाटा
छैन यार।
Dua orang ah.
Tata
Dua orang itu. Dua orang RM8. Tukar kalau ada mesti tukar. Dua orang ah.
या
Tukar, ada tukar.
Mongolia क्या हामीलाई यति त पर्दैन जस्तो लाग्छ।
ल
यो के काम यो
ल
कृषि नभए बेला यहाँ पसिना ससिना सिँगार सिँगार पुस्न काम लाग्छ। लोकल बसमा चढ्न चाहिँ झ्याला छ क्या, सेम यो रत्नबारीतिरको त्यो बसहरू जस्तो क्या, लोकल बसहरू हुन्छ नि काठमाडौँमा चल्ने, त्यस्तै हो यहाँ पनि। मलेसिया भन्ने मात्रै हो। अहिले चाहिँ हामी यहाँबाट लार्किन जानुपर्ने हुन्छ है, लगभग 1 घन्टा जति लाग्छ। अब बाटोमा जाम पनि अलिअलि हुनसक्छ होइन, जाम भयो भने चाहिँ अलि ढिलो हुन्छ, नत्र 1 घन्टामा लगभग 1 घन्टामा हामी पुगिहाल्छौँ लार्किन। अनि त्यहाँबाट चाहिँ फेरि कोताटिङ्गीको बस पाउँछ भनेर भनिरहेको छ, त्यहाँ बस पायो भने बसमा जान्छौँ र पाएन भने चाहिँ फेरि ग्राब गरेर जानुपर्ने हुन्छ। होइन पठाउने मोबाइल कति चलाएको हो यार, आफैले चलाउँदा चलाउँदै सेकेन्ड ह्यान्ड बनाएर पठाउनु पर्ने भयो।
त्यही पऱ्यो यहाँ।
नयाँ मोबाइल पठाएको रे, अब चलाउँदा चलाउँदा सेकेन्ड ह्यान्ड हुन्छ है, धेरै नचलाउँ
मेरो आइडी मेरो फोन नम्बर हानेको, मेरो फोन नम्बर हाने अर्को आइडी खोलिसक्यो भने के
राम्रै हो त नि। अहिले चाहिँ हामी लार्किन पनि आइपुगेको छ होइन, लार्किन आइसक्यौँ। अब चाहिँ हामी यहाँबाट कोताटिङ्गी जानुपर्ने हुन्छ है। त्यो हाम्रो चाहिँ कोताटिङ्गीको बसको टिकट होइन, टिकट पनि लिइसक्यो, तर यहाँ चाहिँ कति 464 ए 460 छ, तर हामीलाई 10 रिङ्गेट लियो। म खाइहाल्छु आज। ग्राब गर्ने होइन, ग्राब गर्ने होइन। ए
यो हजुरलाई गिफ्ट यो पावर ब्यान्ड आफू चलाउनु भने कि के भने चलाउनु चलाउनु तर यो हाल्दाखेरि उसमा ह्यान्डब्यागमा हाल ल, लगेजमा नहाल हाल। जाउनु फेरि तल फेरि घरमा चक्लेट धेरै छैन,
तर चक्लेटहरू त मेरो नि साथीहरूले यति धेरै लिएर आएछ
चक्लेट यस्तो भयो होइन, एउटा एउटा
चक्लेटको वेट धेरै हुँदो रहेछ
धेरै हुने हर्लिक्स त नेपालमा पाउँदैन जस्तो कस्तो
हर्लिक्सको पाउँथ्यो पाउने त अनि
छोराको लागि रे हर्लिक्स होइन।
छोरा त काठमाडौँमा होला, अनि त्यो दिन आउनुहुन्छ होला
काठमाडौँ आउँछ गाउँमा
गाउँमा।
होइन, खान्छ नि आमाले खान्छ खानुहुन्छ।
हामी चाहिँ यहाँ चर्चमा होइन, अनि बहिनी चाहिँ यता चर्चमा आउनु भएको रहेछ, अनि यतै बोलाएर चाहिँ हामी चाहिँ यो चर्चमा आएको छौँ, कोता टिङ्गीको चर्चमा होइन। यहाँ यस्तो रहेछ, अनि यतापट्टि चाहिँ पुरै जङ्गलै जङ्गल रहेछ है, यस्तो रहेछ। अनि यतातिर अलि उता चाहिँ अलि बजारै रहेछ होइन। त्यो होस् हाम्रो पेकेनानासभन्दा चाहिँ अलिक ठुलै रहेछ है उता चाहिँ, अनि यता चाहिँ अलि खासै अलि भनौँ न जङ्गलहरू रहेछ। अनि त्यही भएर चाहिँ आज हामी चाहिँ यता यो चर्चमा आएको छौँ भेट्नलाई। अब चाहिँ हामी यहाँ सामानहरू पनि दिइसकेको छ, हामी एकछिनमा हामी फर्किनु पर्ने हुन्छ। यहाँ चाहिँ के भन्छ भोक लागेर बिजोग भएको छ है, बिजोग भएको छ। यहाँ केरा लगेर खान लाग्यो है।
खाना खायो भने खाना पनि बुङ्गुस मात्रै अरे, खाना पनि छ अरे, बुङ्गुस मात्रै अरे, लानुपर्छ यहाँ खानु मिल्दैन अरे।
यहाँ खाजाहरू चाहिँ रहेछ, तर बुङ्गुस मात्रै मिल्छ अरे, यहाँ खाना मिल्दैन भन्छ। अहिले यहाँ मलेहरूको राया चलिरहेको छ, त्यही भएर खाना मिल्दैन, बाहिर लगेर खानुपर्छ भने बाहिर कता लगेर खानु होइन, त्यही भएर केरा र अनि जुस बनाउनु लागेको छ, त्यो पनि अब बाहिरतिर यसो बसेर खानुपर्छ। अनि चाहिँ हामी यहाँ फेरि जेबी आएको छौँ है, केटाहरू जेबी आएको छ होइन, बोलाएर फेरि हामी यहाँ दुईजना जेबीको यो के भन्छ बस टर्मिनलबाट ओर्लेर चाहिँ यहाँको केटाहरूसँग जाँदैछौँ। छिटो जाउँ हौ, मान्छे मान्छे त हो, के हो यहाँ, के चल्दैछ यहाँ? होइन आज मान्छे त के साह्रो हो,
खाना खाएन,
हामी त बाँकी छ यार,
खाना खान बाँकी छ।
अब खानुपर्छ। ल हाम्रो यहाँ चाहिँ भान्सा घरमा आएर चाहिँ होइन खाना खान लागेको छौँ। अहिले टाइम कति भयो?
दुई भयो।
2 बजिसक्यो है। बिहानदेखि केही नखाइकन हिँडेको होइन, दह्रो भोक लागिरहेछ। स्पेसल हाम्रो बुङ्गुरुको मासु छ है, बुङ्गुरुको मासु छ। अनि खाना त अब त्यही नर्मलै भइहाल्यो, खाना छँदैछ।
तपाईँहरूले यस्तो आइटम खानुभयो र?
के छ
उहाँले यस्तो आइटम खानुभयो कि भनेर सोध्नु।
फेरि खाना हो?
हाम्रो सरहरूले चाहिँ यहाँ चौरासी व्यञ्जनकै भन्नु पर्यो खाना खाइरहेको छ।
बजारतिर
के भन्नुभयो?
ए बिहानको भोकै छ भने कि, बिहानदेखिबाट भोकै छ भने कि,
ए बिहानको खाना 2 बजे खाँदैछ उहाँ।
भोकको टाइममा त अरू जस्तो पनि मिठो हुन्छ भने कि, यो ठिकै छ।
यताको महल पनि देख्न सक्नुहुँदैछ तपाईँहरूले।
घर मान्छेहरूले
आज नेपाली भान्साघरमा प्याक।
होइन जाने, अब भरे ड्युटी छ अनि होइन उहाँको
तपाईँको नि हो र? मेरो चाहिँ छ, पानी पर्ला जस्तो छ,
पानी पर्ला जस्तो छ, खाएर बस्यो भने फेरि कहिले के हो के हो। ल बिस्तारै आउनु होला, ल अलि इन्जोय गरेर आउनु होला।
छुट्टिन्छौँ हामी।
त्योभन्दा म आशीर्वाद दिनु सक्दैन होला है, काम त फेरि कन्फर्म हो नि।
ल आशीर्वाद दिएर मात्रै हुन्छ, यसो खर्च पानी छोडेर राख्नु,
खर्च पनि छ मोटोसँग, हिजो टन्नै जितेको छ तासमा, टन्नै जितेको छ भन्नु पर्दैन उहाँलाई।
खर्च पानी छोडेर जानु।
हेरौँ अब के हुन्छ।
अहिले चाहिँ हामी खानासाना खाएर पनि यसो केटाहरूलाई भेटेर होइन निस्किएको, अनि पानी पर्न लागेको छ।
त्यो मोबाइलमा छिरौँ त नि एकचोटि,
अहिले चाहिँ रुम जानुपर्ने हुन्छ, मेरो नाइट ड्युटी पनि भएको कारणले होइन।
एक राउन्ड घुमाउँ त नि, उताबाट यता आउँ त नि। त्यसरी पनि अब दुईजना आइपुग्यो अनि एउटा यसो हानिदिउँ न, कस्तो भएछ माछाहरू ठुल्ठुलो भएछ, माछाहरू पनि
अनि त्यही हो, घुम्ने के घुम्न यार, यो ठाउँमा धेरैचोटि आइसक्यो। पब्लिक ब्याङ्क माछा चाहिँ समाउनु पर्ने थियो,
समाएर पछार्नु पर्ने है।
समातेर पछाडि हिँड्दा हिँड्दा पानी परेर बिजोग बनायो हौ। रुम जाने भनेको पानी परेर यहाँ यस्तो ठाउँमा आएर बस्नु परेको छ। पानी त एकैचोटि कस्तो पऱ्यो है,
त्यो गाडीमा कस्तो नरोकेको होइन कि?
गाडी अनि किन रोक्नु पऱ्यो,
होइन उता छिटो आउँछ नि
सब पानी परेर यसरी बस्नु पऱ्यो। भिजाएन एकछिनमै
भिडियो
भुँडी चाहिँ बनायो भात खाएर।
है।
नेपालहरू रहेछ हौ टन्नै। रमाइलो भयो। कहाँ जाने? जाउँ न यहाँबाट ग्राब गरौँ न।
पानी परिरहेको छ,
अब चाहिँ निस्किनु पर्ने हुन्छ होइन, पानी पर्दैछ बाहिर पुरै गाह्रो छ यार।
पानी परिरहेको छ, गाह्रो।
ग्राब गरेको छ अनि लालटिनसम्मको, अनि ग्राब आउँदैछ, पानी पनि पर्दैछ। साथीहरू अहिले चाहिँ हामी रुमतिर हिँड्दैछौँ है। अहिले चाहिँ ग्राब पनि आइसकेको छ। र आजको लागि चाहिँ भिडियो यति नै गर्न चाहन्छु। तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, अनि भिडियोलाई मन पऱ्यो भनेदेखि प्लिज लाइक अनि सेयर पनि हानिदिनु होला है। अनि सब्सक्राइब गर्नुभएको छैन भनेदेखि प्लिज सब्सक्राइब गरिदिनु होला। जसले अन्तिमसम्म हेर्नुभयो सबैजनालाई धन्यवाद भन्दै आजको लागि चाहिँ यति नै। Bye all.